What's up guys, good evening. आज म एउटा भ्लग बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। यो चाहिँ अनौपचारिक भ्लग।
अनौपचारिक।
इभिनिङ वाकको लागि हिँडिरहेको छु र तपाईँहरूलाई देखाउनको लागि एउटा छोटो मिठो भिडियो बनाउँदैछु। म आज यो बाटो हुँदै निरन्तर रूपमा पार्क जानको लागि अगाडि बढिरहेको छु। यो चाहिँ यहाँको सिन अहिलेको, जस भर्खर भर्खर यो म्यापलको रुख हो। म्यापलको रुखमा चाहिँ भर्खर भर्खर पालुवा पलाउँदैछ। यहाँको मौसम हेर्नुहोस् न कस्तो रमाइलो छ क्या। बिचमा यस्तो फराकिलो सडक छ। अब समर सिजन स्टार्ट हुँदैछ। समर सिजन स्टार्ट हुन लागेकै भएर होला फुल फुल्न सुरु हुन लागिसकेको रहेछ, कोपिला हालिसकेको रहेछ। अब यो फुल फुलेपछि यहाँ अझ धेरै रमाइलो देखिन्छ। बिचमा यस्तो रेजिडेन्सियल एरिया, अर्थात् यो चाहिँ बसोबास गर्ने एउटा सानो गाउँ जस्तो हो। यो बिचको सडक पनि लगभग नेपालको चाहिँ हाइवे जत्रै छ। अनि वरपर यसरी यो हिँड्नको लागि फुटपाथ बनाइएको छ। अनि बिचको एरिया हेर्नु न, कति धेरै एरिया छोडेको छ। लगभग बाटोभन्दा चाहिँ 2-3 गुणा नै बढी होला। अनि त्यसै गरी त्यो राइट साइडमा पनि त्यसै गरी धेरै सेटब्याक अर्थात् राइट अफ वे छोडिएको हुन्छ। यस्तो छ है मौसम चाहिँ। अब समर सिजन स्टार्ट हुँदैछ। समर सिजन स्टार्ट हुन लागेकै भएर होला फुल फुल्न सुरु हुन लागिसकेको रहेछ, कोपिला हालिसकेको रहेछ। अब यो फुल फुलेपछि यहाँ अझ धेरै रमाइलो देखिन्छ। जो समरको भाइब आउन थालेछ, चराचुरुङ्गीहरूको चिरबिर आवाज पनि छ। सुनसान जस्तो छ, तर ठाउँ चाहिँ रमाइलो हुन्छ। अहिले त उजाड जस्तो छ, रुखको पातहरू झरिसकेको छ। नयाँ पालुवा पलाउने बेलाको यो समय यस्तो छ है त यहाँको दृश्य। यो चाहिँ रेसिडेन्सियल एरियालाई जोड्ने सडक हो। यो सडक लगभग लगभग दुईवटा ठुला ठुला गाडीहरू अट्ने खालको ठुलो खालकै सडक छ। अनि यो जङ्सन, यहाँ चारवटा बाटोहरू भेटिन्छ। यो प्रत्येक बाटोको जङ्सनमा चाहिँ यसरी स्टप साइन राखिएको हुन्छ। अनि जेब्रा क्रसिङ पनि बनाइएको हुन्छ। यो चारै साइडपट्टि जेब्रा क्रसिङ छ। अनि यो माथि चाहिँ त्यो हरियो प्लेटमा सेतो लेटरले लेखिएको चाहिँ त्यो बाटो कतापट्टि जाँदैछ भनेर डिरेक्सन पनि दिएको हुन्छ है त। म तपाईँहरूलाई सर्र यो घुमाएर यो जङ्सनको वरिपरिको बाटो देखाउँदैछु है त, कस्तो छ भनेर। यो धुपी जस्तो चाहिँ घरको डेकोरेसनको लागि राखिएको हुन्छ घर अगाडि। यसले राम्रो सो दिन्छ। कस्तो राम्रोसँग झाँकिएर आएको छ क्या, चारैतिर फैलिएर एकदम राम्रो देखिँदो रहेछ यो रुख घरको सोको लागि। अस्तिको जस्तै छ समय चाहिँ आज पनि गोधुली साँझ पर्न लागिसकेको छ। वरपरको दृश्यहरू चाहिँ यस्तो छ। यहाँ लगभग लगभग अहिले चाहिँ विन्टर सिजनै छ, समर सिजनको स्टार्ट हुँदैछ। यति बेला चाहिँ ठिक्क छ मौसम, त्यस्तो धेरै जाडो पनि छैन र त्यस्तो साह्रो गर्मी पनि छैन। यस्तो छ, उज्यालै छ।
ठ्याक्कै यहाँ चाहिँ अहिले यस्तो खालको मौसम छ। अनि त्यो पर देखियो चाहिँ अमेरिकन वाटर भनेर लेखिएको छ। यो चाहिँ यहाँको पानी सप्लाई गर्ने ट्याङ्की हो, यसरी सप्लाई गरिन्छ। इभिनिङ वाक गरेर ज्यान घटाउँ भनेर सोचेको हो। त्यसो इभिनिङ वाक गरेर ज्यान घटाउन चाहिँ अलि लामै समय लाग्ला जस्तो लाग्यो मलाई। अब जिम अर्को विकल्प भनेको जिम हाउस जोइन गर्नुपर्ने भयो। यो अमेरिकामा घर चाहिँ कति सानो सानो हुने क्या, लगभग जमिनमै हराउला जस्तो। यो रेजिडेन्सियल अर्थात् सामान्य मान्छेहरूको बस्ने ठाउँमा चाहिँ यस्तै साना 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 घरहरू हुन्छ। लगभग नेपालको घरहरू हेर्दाखेरि त यहाँको घर त जमिनमै हराउला जस्तो छ। तर वरिपरि चाहिँ यो घर वरिपरि कुनै पनि कम्पाउन्ड लगाएको हुन्न। यसको एकमात्र कारण चाहिँ त्यो घर नजिक कुनै बेला फाइबरको घरहरू हुन्छ, त्यसमा चाहिँ आगो लाग्न सक्छ। त्यो आगो लागेको बेलामा चाहिँ फायरको गाडीहरू सजिलैले जान सक्छ भनेर हो। यो पार्कमा रमाइलो छ, केटाकेटीहरू रमाइरहेका छन्, रमाइलो छ उनीहरूलाई नि, खुब रनिङ भइरहेछ। यो चाहिँ यहाँको बास्केटबलको कोर्ट, यस्तो छ बास्केटबलको कोर्ट। यहाँ ठुलाहरू, यो चाहिँ यहाँको बास्केटबलको कोर्ट। यङहरूलाई चाहिँ बास्केटबल खेल्नलाई यसरी यो पार्कमा कोर्ट बनाएको छ। र बच्चाहरूको लागि चाहिँ, ससाना बच्चाहरूको लागि चाहिँ यसरी पार्कमा यो पिङहरू, चिप्लेटीहरू यसरी राखिएको छ। म आज तपाईँहरूलाई यो पेन्टिङ देखाउँछु है त। यो चित्र एकदम आकर्षक खालको छ। यो पार्कभित्रको दृश्यहरूलाई देखाउन खोजेको जस्तो लाग्यो। त्यसरी यो परको चाहिँ यो गल्फ खेल्ने ठाउँ अर्थात् गल्फ कोर्स भन्छ कि अरे। यो पारी देखेको यो गोलो गोलो खालको मैदान छ, यो गल्फ कोर्स। अहिले लगभग यहाँ 8 बज्न लागिसकेको छ। 8 बज्न लागिसकेको यो समयमा पनि चहलपहल चाहिँ अझै पनि छ यो पार्कमा। कुरा यो पार्कमा म बच्चाहरूलाई खेल्नका लागि के के राखिएको छ भन्ने कुरा देखाउँदैछु। हेरौँ है त। यो चाहिँ पिङ राखिएको रहेछ, यस्तो छ। यो तलको चाहिँ यो काठको धुलो यस्तो हालेर यो दुर्घटना कम होस् भनेर सेफ्टीको लागि चाहिँ उच्च प्राथमिकता दिएर यसरी बनाइएको छ। यहाँ सबै ठाउँमा चाहिँ प्रायः जसो एउटा मिल्ने कुरा के छ भने यस्तो खालको चाहिँ बालमैत्री पार्क यो सबै एउटा कम्युनिटीको बिचमा यस्तो बनाइएको हुन्छ। यस्तो छ है त साथीहरू। यो घर अगाडि लाइट बालेको चाहिँ कस्तो राम्रो देखिने क्या। यो एनी टाइम हुन्छ, यस्तो बेलुका सधैँ यसरी यो लाइट बालेर घरको डेकोरेसन गरिरहेको हुन्छ।